जे होस् बुढी, मैले चाहिँ घोटले छोरो जन्माएको हो क्या मैले चाहिँ।
जन्माउने मैले, नाम चाहिँ तिमीले लिने।
बिहा गरेको यत्रो भयो, यो काली कोलोटीले मेरो कुरा बुझ्ने कहिले भएन के।
हो बड्डो, तिमीले जित्यौ।
ओहो, के गरेर बस्नुभयो त दुइटा? मैले गर्दा तपाईँहरूलाई बहुत दुःख पाएँ हिजो। अब हल्का अब एक्सिडेन्ट भइहाल्यो भनौँ त्यो बेला। नरिसाउनु न ससुराबा।
कस्तो नरिसाउनु? गर्ने बेला सब गरिहाल्ने, अहिले नरिसाउनु भन्ने हुन्छ?
सम्झाउन पनि कसले सम्झाइरहेछ बड्डो?
नरिसाउनु न ससुराबा, नरिसाउनु न।
तर चाहिँ आज मलाई मजै आएको। तर के चाहिँ मलाई तपाईँ मलाई पहिल्यैदेखि मनपर्छ कि, तर मैले भन्न मात्रै नसके।
हो र ससुराबा,
तर तपाईँले पनि जान्नुपर्ने भयो क्या, मलाई अहिले मजा आएन क्या।
म खान्न, म खाएँ भने आउट अफ कन्ट्रोल भइहाल्छु के। मैले आउट अफ कन्ट्रोल भइहाल्छु, बुझ्नु न।
त्यस्तो हुँदैन, खानै पर्छ।
म खाएँ भने फेरि मेरो फेरि होसै हुन्न के।
ए, के हुनु, के हुनु?
ससुराबा। मजै आयो आज ससुराबा। त ससुर मेरो भाइ त बहुत ल्याङ ल्याङ गर्छस् होइन, त जति बेला पनि कराछस् कराछस्, मेरो माथा खराब गर्छस् के त बड्डो, जति बेला पनि होइन। त काले तौवामा आशाले त बहुत ओभर ल्याङ गर्नलाई त जति बेला पनि मलाई ल्याङ ल्याङ गर्छन् तौवा। तेरो नाम ससुर होइन तौवा हुनुपर्ने तौवा। कुनै गल्लीको बाटोमा जाँदाखेरि पनि तेरो खाप्चो देख्नुपर्छ नि, काम बिग्रिन्छ कि बिग्रिन्छ।
तर चाहिँ ओभर भयो, ओभर भयो।
यत्रो बुत्रो ओभर भयो त बड्डो, त बड्डो मासले कसले कसो लाग्छ भनौँ बड्डो ससुर हो मेरो भाइ। मलाई लाग्छ त्यो तेरो छोरी नै होइन कि, छोरी नै होइन तेरो।
बुवा, बुवा एकछिन अगाडि आउनु त।
हो हजुर, आयो आयो आयो।
आइसक्नु भयो रहेछ त्यहाँ, आउनुहोस्, ढिलो भइसक्यो।
नमस्ते सम्धि हजुर, सम्धिना नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
अनि सम्झिना, के विशेष कामले आउनुभएको हो कि?
हजुरको त घोर्ले छोरा जन्मेको रहेछ, मलाई पनि नाति नतिना खेलाउन मन छ, तर खै मेरो छोरा बुहारीले केही प्लान गरेको छैनन् कि क्या हो।
त्यो त ठिकै हो सम्धिनी, हामीलाई लागेको थियो बच्चा बच्ची सानै छन्।
अब बाबुको लागि अहिले बाहुनलाई बोलाएको छौँ, भोलि न्वारनको लागि, अनि त्यति बेला दुइटा कुरा राखौँला नि। ऊ बाहुन पनि आउनुभयो।
हरिओम हरिओम।
नमस्कार भाइ। नमस्कार
नमस्कार।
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 नानी जा कुर्सी लिएर आ त।
पण्डित बाजेजी, मेरो भोलि छोराको न्वारन स्वारन कस्तो छ अनि मेरो छोरी र ज्वाइँको भोलि पर्सि घुम्न जाने कस्तो छ सायद त्यो हेर्नु त।
न्वारनको साइज चाहिँ धेरै नै उत्तम छ भोलि र पर्सि घुम्न जानको लागि अति उत्तम छ।
अब रात पनि धेरै भइसक्यो ससुराबा, अब सब मिलेर आज राति बसौँ, बरु भोलि जे गर्ने बरु भोलिको कार्यक्रम भोलि गरौँ ल, हुन्छ? त्यो पनि ठिकै।
बाबु
जा त नानीको भिगाएर आयो, भिग्दै रात जा त। बहुत भिखारी परेर रहेछ नि कि।
बाबु
ससुराबा, उहाँ को हुनुहुन्छ हजुरको?
उहाँ मेरो आमा हुनुहुन्छ।
के भन्नु
दाइ नबोल त मसँग।
बाबु, उमेरमा त तेरो पनि त कति गल्ती भएको थियो, अहिले किन बाबु सानो भाइको लागि यस्तो भन्छस्? यो त सानो भाइ हो नि, केही नभए पनि भाइको लागि माफ गरिदे।
आमा, जस्तो पनि मेरो मन कठोर छैन, तर म मान्छे कालो भए पनि मेरो मन गोरो छ, गोरो। तर यसले मेरो मन दुखाएको छ, मन दुखाएको छ।
दाइ, जे जस्तो भए नि जोसमा गल्ती भयो, मलाई माफ गरिदिनु।
ठिक छ मेरो भाइ, म तँलाई माफ गर्न सक्छु, तर आमा भोलि हजुरको प्यारो नातिको न्वारन छ, आज यतै बसौँ, रात पनि ढल्न आयो, भोलि बिहानै बसेर नातिको न्वारन स्वारन गरौँ।
ल ल हुन्छ बाबु, तर तेरो कान्छो भाइको छोरी ल्याएर आएको छु नातिनी।
अब यो कुरा भोलितिर गर्दै गरौँ ल।
गर्दै गरौँ ल।
अब आजको लागि बास सास बसिहालौँ, रात भइसक्यो धेरै, अनि त्यसपछि भोलि कुराकानी गरौँ ल, हुन्छ? ल। यत्तिकै एक्सर्साइज गर्ने सम्झिनु कस्तो नपट्टिले के, बरु भोलिको पूजा।
ओ छोरी बाहिर आऊ त।
ससुराबा छोरी छोरी भन्नु, छोरी त अग्लै भाइ निस्कि मुख धुनु राति।
काका, तपाईँको छोरीलाई त को गुन्डाहरूले खोलातिर लगे।
छोड मलाई, छोड। दाइफुट कलौटे काले, तैँले मलाई कसले भन्ने किडन्याप गरेको होस्?
तँले हामीलाई पैसा दिएर तर्दिन्छस्।
के छ त मेरो बहिनी? तपाईँ? तँलाई के लाग्यो त बहिनी?
बस, मलाई लाग्छ यसको बाउ आयो जस्तो छ।
यसको मुखमा पट्टी बाँधिदिउँ।
ल ल केटा हो, छिटो छिटो व्यवस्था गर यसको।
सुने टोक्या तेरा भुट्टिन नचका।
आफ्नो शरीर जान्न त गाह्रो भयो, कहीँ बचाउने कि आम्मा। आया।
ए भुन्टाङ भान्टीकोहरू, तिमीहरूका पित्त पनि यतै होला नाचेर मेरो छोरीलाई किडन्याप गर्छस्।
ससुराबा, म हुँदा हुँदा तपाईँ जाने, म देखाउँछु म को भन्ने कुरा।
मर्न नसके मासालेको त्यसको चाकमा त पायल जो यसरी दियो यार बाँच्ने तरिकाले। त्यो त मा हकदारी पनि खुन आओस् त्यसलाई त मा।
यसो गर्न लाग्यो भने यसले बचाइहाल्छ, बरु यसको व्यवस्था गर।
मर्न नसके राणा बानरले हान्नु कि हान्नु, मर्ने कि हान्ने, मरेको।
छोरी छोरी बच्चा पनि जम्रिँदैन, मरिगयो। बाहुनले दुईटा बच्चा हुन्छ भन्थ्यो।